नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
जेठको हामी 2 तारिक या 3 तारिक 2-3 गते हामी भालुङबाट ट्रेनिङ पिरियड सकेपछि उड्यौँ।
हजुर।
नयाँ नयाँ केटाहरू, नयाँ नयाँ जोस थियो। अब त्यति बेला हेलिकप्टरबाट हामी रवाना भइयो जाजरकोटको इलाका प्रहरी कार्यालय 5 काटियामा।
हेलिकप्टरमा जानुभयो। हजुर।
त्यहाँ गएको लगभग लगभग 20-22 दिन जति अब भनौँ न, अब पेट्रोलिङ गर्ने, त्यहाँको जनताको बारेमा बुझ्ने, दुःख सुख बुझ्ने, यहाँ त्यहाँको चहल पहल बारेमा बुझ्ने गर्दा गर्दै त्यो बुझ्नै नपाई नपाई गयो त्यति दिन।
हजुर।
जब अब हामी गएको 25औँ
हजुर।
दिनमा यस्तो भीषण पानी पऱ्यो कि हामीलाई कतैबाट अब त्यस्तो इन्फर्मेसन पनि आएन, अब जिल्लाबाट पनि त्यस्तो आदेश पनि आएन, चौकन्ना रहो अथवा यस्तो र बस, सही तरिकाले बस अथवा कुनै पनि इन्फर्मेसन आएन।
हजुर।
एक्कासी चट्याङहरू पर्ने, पानीहरू पर्ने, अब चट्याङहरू पर्दाखेरि सायद गोली चलेको जस्तो अनुभव भयो हामीलाई।
अनुभव भन्नु।
खाना खाँदै थियौँ हामी 7:15 बजीतिर, साँझको 7:15 बजीतिर।
हजुर।
अनि 7:15 बजीतिर खाना खाने समयमा कोही मान्छेहरू खाँदै थिए, अब खाइसकेको मान्छेहरू आफ्नो ड्युटीमा गइसकेका थिए। जाँदा जाँदै अब दुई तिनचोटि चट्याङको आवाज आयो।
हजुर।
चट्याङको आवाज आइसकेपछि हामी चट्याङै होला भनेर त्यति वास्ता गरेन, तर ड्युटीमा गएको मान्छेहरू सबै तैनात तरिकाले बसेको थियो। अनि फायर आयो, गोलीको फायर आयो, गोलीको आवाज आयो।
ए, गोलीकै आवाज आयो।
गोलीको आवाज आइसकेपछि नयाँ केटाहरू हडबडाउने, एक दुई राउन्ड एक दुई राउन्ड यसो तर्साउने हिसाबले आएको होला, नडराओ भन्दै आफ्नो पोस्टमा बसियो, निडर भएरै बसियो।
हजुर।
मेरो एम्बुस थियो, चौक भनौँ न इलाका प्रहरी कार्यालय जस्तो अलिकति पर 50 मिटर पर मेरो एम्बुस थियो।
हजुर।
एम्बुसमा उनीहरूले चौकीमा नहानिकन एम्बुसमा हाने पहिला।
ए हजुर।
एम्बुसमा हान्ने बित्तिकै अब कोही साथीहरू अब 6-6 घन्टाको ड्युटी तरिकाले गरिन्थ्यो, 4-4 जना 8 जना गइएको थियो, 8-9 जना गइएको थियो।
हजुर।
अनि 4-4 जनाको ड्युटी अदली बदली गर्दाखेरि ठ्याक्क फायर आयो, एम्बुसलाई हान्यो।
हजुर।
एम्बुसलाई हान्ने बित्तिकै साथीहरूले भन्यो, मैले कमान्ड गरेर गएको थिएँ, अरू सबै मेरो कमान्डमै थियो, असी साहबहरू हुनुहुन्थेन, मै थिएँ।
हजुर।
अनि पुरानो मान्छे मै, हलदार साहबहरू पनि कोही पनि हुनुहुन्थेन।
हजुर।
अनि त्यति बेला म हलदार पनि भइसकेको थिएन। अनि म पनि अब भर्खर भर्खर जागिर खाएको मान्छे। अनि फायर आयो, फायर आइसकेपछि हामी एम्बुसमा हान्यो भन्ने खबर पाउने बित्तिकै हामीले त्यहाँबाट लगभग लगभग आधी घन्टा जति कभर गऱ्यौँ।
हजुर।
आधी घन्टा कभर गरेपछि उनीहरू चौकीतिर सरे, हामीले हान्न छोड्यो।
हजुर।
हामीले हान्न छोड्ने बित्तिकै हामी बारदेलीमा थियौँ, बारदेलीबाट पोजिसन लिएर फायर गरिरहेका थियौँ, घरको बारदेलीबाट।
हजुर। घरको बारदली।
अनि उनीहरूले तल एक्कासी बमहरू फिट गर्यो कि घरमै आएर एक्कासी बमहरू फिट गर्न लाग्यो। अब भाग्नै पऱ्यो हामी त्यहाँबाट, आफ्नो अब सेफ ठाउँमा त जानु पऱ्यो।
एकदम।
अनि मैले केटाहरूलाई जानुहोस् तपाईँहरू हिँड्नु भनेर सबैलाई लिएर गएँ। अब एकजना चाहिँ बित्नुभयो त्यहीँ, एकजना चाहिँ त्यहाँ एम्बुसमै बित्नुभयो, गोली लागेर भर्याङबाट झर्दाखेरि होला या कतै होला, पछि बितेको भन्ने खबर आयो।
ए ए हजुर।
अनि मैले 8 जना केटाहरूलाई लिएर गएँ, पोस्टसम्म पुऱ्याएँ, चौकीसम्म पुऱ्याएँ। अनि त्यहीँ हाम्रो कुलोहरू थियो त्यहाँ, अब डिफेन्सिभ एरियाहरू बनाएको जस्तो पोस्टहरू कुलो जस्तो बनाएर बोराहरू राखेर त्यस्तो एरियामा गएर सेफ भएर बस्न पुग्यौँ।
हजुर।
लडियो लगभग लगभग हामी 7:30 बजेबाट राति 11, 11:30सम्म लडियो, लगातार लडाइँ भयो।
लगातार लडाइँ भयो।
अब हतियार राम्रो थिएन, त्यही पनि लडियो लडियो।
हजुर।
मलाई पनि गोली लाग्यो, गोली लाग्यो।
ए घाइते हुनुभयो।
गोली त्यस्तो उसमा लागेन कि छड्केर आएर मलाई चाहिँ त्यसको टुक्रा लाग्यो, टुक्रा मेरो यहाँ लाग्यो।
क्रसमा आयो।
अनि मलाई गोली लागिसकेपछि म भित्र फर्स्ट एड गर्न गएँ, ब्यान्डेजहरू बाँध्न गएँ। अनि पछि सबै पोस्टहरू घेरिसक्यो, माओवादीले पुरै पोस्टहरू खाली गरिसक्यो, लगभग लगभग 8-9 जना मारिसक्यो।
माओवादीले घेरिसक्यो। ए
अनि पोस्टको मान्छेहरू भाग्दै आउँदाखेरि ल हामीलाई चाहिँ सकिँदैन, इन्सपेक्टर साहबहरूलाई भनेर, सही साहबहरूलाई भनेर, असी साहबहरूलाई भनेर, ल सर हामी अब सकिँदैन, अब सक्दै सकिँदैन, गोली पनि छैन, अब जम्मा 50 राउन्ड गोली दिन्छ हेर्नु, अनि अब सक्दै सकिँदैन हामीले, अब उनीहरूले जताततैबाट धावा बोलेको छ, हामी कसरी अब अगाडि बढ्ने त, हामीले चौकी मात्र कुरेर मात्र भएन, ज्यानको पनि जोखिम राख्नु पऱ्यो, हामी कुनै चुट्टीमा गएर उनीहरूसँग सामना गरौँ भन्दाखेरि सब चुट्टीहरू उनीहरूले अब डाँडाहरू सबै उनीहरूले कब्जा गरिसकेको।
हजुर। हजुर। सबै कब्जा गरेका थिए।
जस्तो हाम्रो चौकीदेखि अगाडि एउटा बाटो थियो, बाटोभन्दा अगाडि घरहरू थियो, त्यहीँ चाहिँ एउटा पोस्ट थियो, सबै मान्छेहरू भेला भयौँ त्यहीँ।
हजुर।
लगभग लगभग 20-25 जना बचेको थियौँ होला, जतिजना पनि बचेको थियौँ।
हजुर।
त्यही पोस्टबाट सर्दै जाँदाखेरि एम्बुसमा परियो, आफैले राखेको एम्बुसमा बममा परियो, म उडेँ।
अब पड्किएर त्यही माओवादीहरूले पड्काइदियो।
ए तपाईँहरूले चाहिँ सुरक्षाको लागि राखेको
म उड्यौँ, मेरो सुरक्षाको लागि राखेको आफ्नै लागि पड्कियो, माओवादीहरूले पड्काइदिएपछि उनीहरूले अब घेर्दै आएछन्, घेर्दै आएछन्, कोही अब घाइते होला मार्दै आएको छन्।
हजुर।
हामी चाहिँ अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि दुई चारजना साथीहरूले मैसँग गएको भर्खरका नयाँ केटाहरू एकजनाले ज्यानै गुमायो, आमा पनि भन्न पाएन।
हजुर। ए हजुर।
अब अगाडि बढ्दै थियौँ हामी, पानीहरू एकदम जोडले पानी परिरहेको अगाडि एम्बुसमा होइन कि उनीहरूको फायरमा लाग्यो।
त्यही एम्बुसमै परेर होइन? ए फेरि पछि? ए
एकजना दिलबहादुर बोरा भन्ने अझै पनि बिर्सिन्न मैले, उसको चाहिँ यहाँबाट गोली लागेर पछाडि निस्कियो।
हजुर। हजुर।
मैले लतार्दै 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 लिएर आएँ। अनि पछि हामी अर्को बारीमा गइयो, ज्यान जोगाउन सफल भइयो।
हजुर।
लड्न त लडिन्थ्यो होला, साथीहरू तितर बितर भए, आत्तिए सबै। अब भर्खरका सबैजना अल्लारे केटाहरू भर्खर भर्खर जागिर खाएको, हामी त बरु अलिक पुरानो थियौँ, धेरै जस्तो चाहिँ भर्खर रिक्रुट पास भएर गएको केटाहरू थिए प्रायः जस्तो।
हजुर। हजुर। तपाईँहरूमा त केही अनुभव पनि थियो होला।
केही अनुभव पनि थियो हामी रुकुम जाँदाखेरिको अनुभव बटुलेर हामीलाई अब त्यो केटाहरूलाई पनि त्यही तरिकाले चलाइरहेको थियौँ हामीले।
हजुर।
एक्कासी त्यसरी लडाइँ होला भन्ने सोच सपनामा चिताएको पनि थिएनौँ। लडाइँ भयो, धेरै मान्छेहरू क्याजुअलिटीमा परे, मरे, अब हाम्रो इन्सेट सबै जानुभयो।
ए
अनि पछि हामीले बाटोमा जाँदा जाँदै एकजना माओवादी हामीसँगै आयो। हामीले बाटोमा उसलाई अब हान्नै पऱ्यो अब होइन, हतियार सतियार लिएर गइयो।
हजुर।
बिच बाटोमा पनि 6-7 जनालाई मारियो।
हजुर।
अनि जाँदा जाँदा जिल्लाको सम्पर्कमा आइयो।
हजुर।
लगभग
त्यो बाटोमा त माओवादी के कारणले पछि पछि आयो?
उनीहरू पनि, ऊ पनि कसरी कन्फ्युज भएछ भने ऊ पनि कमान्डरको मान्छे रहेछ, अब ट्वाइसी रहेछ त्यो, कमान्डरको सामान बोक्ने यताउता रहेछ।
ए हजुर। हजुर।
उसले उसँग नै हतियार भएकै, गोलीकट्ठा भएकै।
हजुर।
अब अन्धाधुन्दामा उसले पनि हामीलाई उसको साथी सोचेछ, हामीले पनि उसलाई हाम्रो साथी सोच्यौँ। अनि हामीसँगै आयो।
ए हजुर।
मेरो यो खुट्टा गइसकेको थियो, मेरो खुट्टा मेरो क्र्याक भइसकेको थियो। अनि त्यसपछि बिच बाटोमा जाँदा जाँदै ऊ हामीसँगै जाँदा जाँदै बिहान, जब बिहान उज्यालो हुँदै गयो, रातभरि हामी जङ्गलमा हिँडेको छौँ, कता हिँडेछौँ हामीलाई थाहा छैन, जिल्ला कता हो भन्दाखेरि अन्धाधुन्दा जिल्ला यता हो भनेर त्यही वेलाई फलो गर्दै जङ्गलले कहिले लड्दै पड्दै चिप्लेर तल खुनै खुन भएर पनि गयो।
अन्धाधुन्दै हिँड्नु।
मेरो खुट्टा गइसकेको थियो एउटा।
हजुर।
अनि साथीहरूले, त्यही माओवादीको साथीले पनि मलाई बोकेरै लिएर गयो, उसले पनि हेल्प गर्यो।
ए
अब जब बिहान हुँदै गइसकेपछि त अब अनुहारै नचिनेको मान्छे हाम्रो सामुन्ने आयो।
हजुर।
हाम्रो सामुन्ने आयो, हामी तिनजना थियौँ, एकजना असो साहब हुनुहुन्थ्यो, एउटा चुनबहादुर थापा भन्ने बिर्सिन्न मैले, अनि एउटा म, अनि एउटा हरि रिमाल होला सायद, हरि रिमाल भन्ने नुवाकोटको, अनि तिन चारजना थियौँ।
हजुर। हजुर।
अनि मैले भने कि हाम्रो टिममा एकजना मान्छे चाहिँ हाम्रो चौकीको मान्छे छैन, कोही न कोही पक्कै हो त्यो माओवादी हो।
हजुर।
ऊ चाहिँ पछाडि पछाडि हिँडिरहेको थियो, मलाई बोक्दै हिँडिरहेको थियो। अब बाइचान्स अब उसलाई हामी पुलिस हो भन्ने कुरा थाहा पाउने बित्तिकै उसले फायर खोल्न पनि सक्थ्यो, ऊ सकुशल थियो, केही पनि भएको थिएन।
हजुर।
मैले असाबलाई भने सुटुक्कन अगाडि आएर, सर यस्तो यस्तो मान्छे आएको छ, हाम्रो मान्छे पनि होइन, यो अर्को चौकीको मान्छे होइन, पक्कै माओवादी हो भनेर। अनि हतियार सतियार थियो, अनि त्यसलाई सम्झाइ बुझाइ गरेर हतियार लिन सफल भयौँ।
हजुर।
अनि बिच बाटोमा आएर त्यसलाई डेट गराइयो, उसको हतियार सतियार गोली गोचा पुग्यो।
हजुर।
जङ्गलमै थियौँ हामी, खरबारीमा।
हजुर।
अनि बिहान लगभग हामी त युनिफर्ममै, युनिफर्म त के युनिफर्म भन्ने, सबै हिलै हिलो थियो पुरा, युनिफर्ममै थियो, डाङ्ग्रे लगाएको, डाङ्ग्रे साङ्ग्रे लगाइएको थियो।
तपाईँहरू युनिफर्ममा हुनुहुन्थ्यो कि? ए हजुर।
अब कतिपय च्यात्ते पनि थिए, मेरो त सबै कपडा हिलै हिलो पुरै च्यात्ते थियो जङ्गलमा लड्दै पड्दै उ गर्दाखेरि।
हजुर। त्यो हिलै हजुर, त्यो हिलै हिलो भएको कारणले त्यति बेला माओवादीले चिन्न सकेन।
त्यति बेला उसले चिन्न नसकेको, अब हामीले पनि उसलाई चिन्न सकेनौँ, अनुहार त चिन्यौँ हामीले, उसले पनि सायद पछि चिने होला।
हजुर।
अनि पछि जिल्लादेखि त्यो गाउँको नाम मैले बिर्सेँ, त्यहाँ आएर पनि 6-7 जनालाई हामीले प्रास्ता गरिदियो। त्यहीँ हामीलाई छेक्ने काम भयो, त्यहाँ छेक्ने काम भयो।
हजुर। ए तपाईँहरूलाई छेक्ने काम भयो। हजुर।
मेरो त अब खुट्टै गइसकेको थियो साथीहरूसँगै लयमा। अनि क्याजुअलिटीमा उनीहरूलाई 6-7 जनालाई त्यहीँ क्याजुअलिटी बनाइयो। पछि जिल्लाको टोली आएर समन्वय गरेर हामीलाई जिल्लासम्म ल्याएर म चाहिँ लगभग लगभग 3 महिना अब घाइते भएँ। घाइते भएर म हाम्रो विप्र नेपालगञ्जमा आएर उपचार गरेँ।
हजुर। अनि त्यो बेला तपाईँहरूको कतिजनाको फोर्स थियो त्यो टिममा चाहिँ?
त्यहाँ हामी चाहिँ कोर्स गरेर गएको, यहाँ जङ्गल वारफेयर कोर्स गरेर भालुबङ्गला गएको चाहिँ 25 जना थियौँ होइन, सबै टोटल गरेर 25 जना थियौँ।
हजुर।
जान त अरू पनि गएको, तर हामीलाई चाहिँ 5 काटियामा चाहिँ 25 जनाको टोली लगेर छोडिदियो।
ए जम्मा 25 जना मात्रै हुनुहुन्थ्यो।
हामी चाहिँ 25 जना थियौँ। उहाँ इलाका प्रहरी कार्यालयमा चाहिँ पहिले नै उहीँ हुनुहुन्थ्यो, उहीँको लोकल, उहीँको जिल्लाको दरबन्दी भएर बसेका मान्छेहरू उहाँ पहिले हुनुहुन्थ्यो।
ए
हामी चाहिँ एक्स्ट्रा काजमा गएको थियौँ, 25 जना गएको थियौँ।
ए हजुर।
हाम्रो चाहिँ सही हिसाबको थियो होला सायद, सही हिसाबकै असही हिसाबको कमानमा होला हामी।
हजुर। अनि त्यो बेला कतिजना चाहिँ जिल्ला फर्किनु भयो, सकुशल फर्किनु सफल हुनुभयो?
त्यो सकुशल त अब पछि चाहिँ मलाई थाहा भएन, अब म पनि अब बेहोसीमा थिएँ। 3 महिनापछि म जाँदाखेरि 14-15 जना चाहिँ याद छ मलाई, अरू कतिजना फर्किनु भयो मलाई थाहा छैन।
हजुर। ए
हामी चाहिँ 4 जना चाहिँ सकुशल फर्क्यौँ।
तपाईँहरूको 25 जना टिममा चाहिँ 14-15 जना फर्किनु।
हजुर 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 हजुर।
तपाईँ त घाइते कसरी साथीहरूले बोकेरै ल्याउनु भयो जिल्लासम्म कि?
म आफै, कसैले मलाई त्यो सपोर्ट गरेर आएको होइन कि अब हातमा समाउनु भयो।
हजुर।
जब जिल्लाको टोली आइसकेपछि मलाई चाहिँ बोकेर ल्याउनु भयो।
ए बोकेर ल्याउनु भयो।
अब त्यहाँ अब मलाई उनीहरूले सहयोग गरेर हातमा समाएर ल्याउने सम्भवै थिएन। कति बेला कहाँबाट गोली चल्छ भन्ने थाहै हुन्थेन।
हजुर।
सबैतिर घेराउमा परियो थियो। हामी यता जान्छौँ एम्बुसले हान्छ हामीलाई, उता जान्छौँ एम्बुसले हान्छ, जताततैबाट घेराबन्दीमा परेको थियो हामी।
तपाईँहरू जिल्ला फर्किने बेलामा पनि माओवादीले चाहिँ घेराबन्दी गरिराखेका थिए।
घेराबन्दी गरिरहे।
त्यहाँ जिल्ला पुग्दासम्म बाटोमा घेराबन्दी पनि गरेका थिए। कसरी चाहिँ बिचमा लड्दै घाइते पनि हुनुहुन्थ्यो एका आफैमा, कसरी चाहिँ लड्दै हात हतियार बोक्नु पनि पर्यो आफ्नो सुरक्षाको निम्ति होइन, कसरी चाहिँ सम्भव भयो त्यहाँसम्म एउटा चाहिँ?
हजुर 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 हजुर। सम्भव त अब समन्वय भनौँ, अब मेजोरिटी टिमवर्क भनौँ न, 4 जना मात्र थियौँ।
हजुर हजुर हजुर
अब मरिन्छ भन्ने त 100% थाहा थियो।
हजुर
अब यसै मऱ्यो उसै मऱ्यो, कोहीलाई कसैलाई मारेरै जाउँ भन्ने अब एकजना अजय साहब हुनुहुन्थ्यो संसारको, उहाँले पनि अब हिम्मत दिनुभयो, नडराऊ, हामी छौँ, हामीसँग गोलीगट्टा छ, अलिकति माओवादीको पनि गोली छ, नडराऊ, जिल्लाको टोलीसँग जसरी पनि हामी पुग्नुपर्छ, तर हिँड्दा यताउता गर्दाखेरि चनाखो भएर हिँड्ने, एकले अर्कालाई सपोर्ट गर्ने, एउटाको बन्दुक नपड्के अर्को बन्दुक पड्किने।
हजुर हजुर।
मेरो त बन्दुकै पड्केको थिएन, त्यहाँसम्म आउँदाखेरि पनि त्यो हिलोले जाम भएर बन्दुक पड्केन।
ए
पछि त्यहाँ आएर पानीले पखालेर अनि पड्काउने बनाइयो।
हजुर हजुर
अनि त्यहीँ एकछिन बसियो, त्यहीँ अब लडियो भनौँ, घर घरको आडमा उनीहरू त्यहीँ जुट बनाएर बसिराखेको रहेछन्।
हजुर
अब को को आउँछ, उनीहरूसँग हतियार थिएन। उनीहरूले चाहिँ बाइचान्स उताबाट आएको घाइतेहरूलाई चाहिँ उपचार गर्ने अथवा कतै लिएर जाने, कोही अब हामी जस्तो अब भनौँ न त्यो ठाउँबाट अब भागेर आएको जस्तो मान्छेहरू कोही हतियार छैन अथवा हतियार छ भने लुटलाट गर्ने, त्यहीँ मारिदिने हिसाबमा तिनीहरूले एउटा टिम बनाएर राखेको रहेछ।
हजुर। ए
त्यहीँ परास्त गरेर त्यो गाउँ परास्त गरिसकेपछि हामी जिल्लाको टोलीसँग बल्ल समन्वय गर्न पायौँ।
बाटोमा छेकेर बसिरहेको।
छेकेर बसिराखेको।
अनि त्यहाँ जिल्लामा गइसकेपछि अरू साथीहरू पनि सम्पर्कमा, त्यहाँ अन्य साथीहरू सम्पर्कमा आउनुभयो कि भएन? त्यहाँ के थियो?
धेरै पछाडि, धेरै पछाडि हामी गइसकेको लगभग त्यो दिनभरि नै, दिनभरि साँझसम्म आउनुभयो होला।
धेरै पछाडि। हजुर।
कोही कता हुनुहुन्थ्यो, कोही कता हुनुहुन्थ्यो, कोही अझै लड्दै पनि हुनुहुन्थ्यो, कोही अझै उहीँ घाइते, अब उहीँ चौकीमै कोही अब आधी मरण आधी जिउँदो त्यस्तो अवस्थामा पनि हुनुहुन्थ्यो।
ए अझै लड्दै पनि। हजुर।
हेलिकप्टर जाने सम्भावनै भएन, पुरै बादलले लागेर पुरै जाने सम्भावना भएन। कसो कसो बर्खाको समयमा कसो कसो गर्दाखेरि उहाँको घाइतेहरूलाई पनि ल्याउन सफल भएपछि अनि इन्सेट साहबहरूलाई पनि डेथ गरायो समाएर, एकदमै दर्दनाक तरिकाले मारिदियो उनीहरूले।
बर्खाको समय होइन? हजुर। ए अनि त्यसपछि तपाईँ उपचारमै लाग्नुभयो?
मलाई त उतिखेरै हस्पिटल ल्याएर त्यही दिनमै मलाई नेपालगञ्ज ल्यायो। हामी 3 जना आएको।
त्यही दिनमै नेपालगञ्जमा ल्यायो।
हजुर हजुर।
अनि कति समय लाग्यो तपाईँलाई ठिक हुन चाहिँ?
ठिक हुन मलाई 3 महिना लाग्यो।
3 महिना लाग्यो।
हजुर।
अनि त्यसपछि पनि फेरि ड्युटीकै क्रममा जानुभयो होला, कता कता पुग्नुभयो त्यसपछि चाहिँ?
फेरि पनि म पुनः उहीँ बाराकोट भन्ने ठाउँमा खटेँ।
ए
मैले दरबन्दी जान्छु भन्दाखेरि मेरो शरीरको स्थिति ठिक थिएन।
हजुर
अब काज अवधि चाहिँ पुरा गर्नुपर्छ भनेर, अब त्यही त हो, सानो दर्जाको मान्छे, अब जहाँ खटायो त्यहीँ जानुपर्ने, मेरो केही नचल्ने।
हजुर हजुर
मैले रिपोर्ट पनि गरेको छेप्रेकामा, मेरो प्रमोसन पनि भयो।
हजुर
त्यसपछि त्यही छेप्रेकामा मैले बिल्ला लगाएको।
हजुर। त्यो घाइते भइसकेपछि?
घाइते भइसकेपछि एउटा बहादुरको चिनो दियो मलाई।
हजुर। एउटा 4 जनाको टिम त्यत्रो बाटोमा परास्त गर्दै आयो भन्ने भयो।
हजुर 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 हजुर। त्यही भएर हलदारको बिल्ला पनि लगाएँ मैले। प्रमोसन भइसकेपछि म दरबन्दी जान्छु, मेरो शरीरले अलिक सक्दैन, त्यो डरले होइन कि अब मेरो खुट्टा र छातीको हालत अलिक कमजोरी थियो।
हजुर हजुर।
अनि होइन तिमी त्यहाँ जानुपर्छ, उहीँ खट्नुपर्छ तिमी भनेपछि मेरो प्रमोसन भइसकेपछि जिल्ला बाराकोट भन्ने ठाउँमा पाँचकाटियादेखि फेरि काजमै उहीँ नेपालगञ्जबाट बाराकोट हेलिकप्टरले उहीँ जाजरकोटमै पर्छ।
कुन जिल्ला? जाजरकोटकै?
हजुर, यो डोल्पाको सिमानामा पर्छ।
ए डोल्पा। त्यो बेला त एकचोटि घाइते भइसकेपछि एउटा चाहिँ लडाइँमा घाइते अब अपाङ्ग भइसकेपछि अलि सुगम ठाउँमा राख्ने चलन पनि हुन्थ्यो अरे भन्ने हामी कता कता सुन्छौँ।
थियो होला, अब त हामी त सानो दर्जाको मान्छे, अब सोर्स फोर्स हामीलाई थाहा थिएन।
हजुर
हामीलाई त अब भनौँ न आफ्नो पल्टनले जता खटायो त्यतै जाने हो, हुन्छ हुन्न भन्ने त हाम्रो चान्सै थिएन।
हजुर।
अब ठुलो मान्छेहरू कोही साथमा थिएन, आफू एक्लै।
अस्वस्थ अस्वस्थताका बावजुद पनि तपाईँ त्यहाँ पुग्नुभयो।
पुगेँ।
ए, अनि त्यहाँ जुन माओवादी एउटालाई तपाईँ सँगसँगै आएका माओवादी थिए, त्यस उनको त तपाईँले गली पनि पछि ल्याउनु भयो। के भन्थे तिनले बाटोमा तपाईँहरूसँग कुराकानी भइसक्यो होला, चिनजान भइसकेपछि त तपाईँहरू पुलिस हो भनिसकेपछि त उनले कस्तो खालको चाहिँ प्रतिक्रिया दिन्थे तपाईँ?
हजुर हजुर। उसले कुनै त्यस्तो प्रतिक्रियै देखाएन, एक शब्द बोल्दा पनि बोलेन।
ए ए
मैले उसलाई सपोर्टमै ल्याएको, मलाई नै हेल्प गर्दै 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 आएको। पछि मैले अशोक साहबलाई भन्दाखेरि एकचोटि कुरा गरौँ न त, हतियार दिन्छ भने किन मार्ने, हतियार दिन्छ भने किन मार्ने भनेर।
हजुर हजुर
हतियार त उसले दिँदै दिँदैन, अब हामी पुलिस भयो भन्ने थाहा हुने बित्तिकै, तर हामी चाहिँ माओवादी नै हो भनेर उसलाई हतियार खोज्नुपर्छ, त्यसपछि कुरा गरौँला भनेर अशोक साहबले भन्नुभयो।
हजुर
अनि उसले बोल्दै बोलेन, हतियार दियो, तिमी पनि घाइते रहेछौ, म चाहिँ घाइते थिएँ के अरे, उसलाई चाहिँ हेल्प गर, तिम्रो हतियार हामीलाई दियो भनेर फकाएर उसको हतियार लिइसकेपछि उसले अलिकति अभद्र व्यवहार गर्यो कि मेरो हातहरू जोडले समाउने होइन।
हजुर हजुर ए
अब उसले थाहा पाइसक्यो कि उनीहरू पक्कै पुलिसै हो भनेर हात जोडले समाउने, मेरो यहाँबाट ब्लिडिङ भइरहेको थियो, यहाँ चोट छ मेरो यहाँ अझै पनि, अनि यहाँ चोटमा अलिकति जोडले समाउने, मेरो छाती दबेको थियो, यसरी समाउँदाखेरि अलिक जोडले समाउने, अलिक रिसपना देखाउने जस्तो गर्न लागेपछि अनि हाम्रो अब हुन्छ नि एउटा कोड भाषा, त्यो कोड भाषामा चाहिँ मैले अनि होइन यसलाई ढलाउनै पर्छ सर, नत्र बिताउँछ यसले भनेर असाबलाई भनेपछि अनि ठिकै छ तिमीले फकाइ फकाइ गएर एउटा ठाउँमा लिएर जाऊ भनेर अनि लिएर गएँ।
हजुर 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 एग्रेसिभ भयो, एग्रेसिभ खालको। हजुर
पहिलो गोली मैले चलाएँ, अनि त्यसपछि चुनबहादुर थापाले चलाउनु भयो।
हजुर
हामी दुईजनाले गर्दाखेरि डेट गराइयो, अरू त केही शब्दै बोलेन अब पनि।
हजुर ए, अनि बिचमा पनि दोहोरो जस्तो भिडन्त भयो कि कस्तो भयो तपाईँहरू त्यहाँ?
बिचमा चाहिँ पछि उसलाई प्रास्ता गरेर आइसकेपछि अब प्रास्ता गर्नै पर्यो, नत्र हाम्रै ज्यान जोखिममा छ।
हजुर
अब हामीले जानेर होइन, अब आफ्नो ज्यानको लागि भनौँ न, सुरक्षाको लागि हामीले उसलाई डेथ गराइयो।
हजुर
पछि गाउँमा आएर पनि उनीहरूको टोलीलाई प्रास्ता गर्नुको कारण अब बाध्यता के, अब जस्तै उनीहरूले हामीलाई अब मार्नै खोजेको छ त होइन, उनीहरूले हामीलाई कुरेर बसिरहेको छ त, हामी बाटो बाटोमै थियौँ, त्यस्तो लुक्दै हिँड्दै यताउता गरेको होइन।
हजुर हजुर
अब कसैले चुरोट खाने साथीहरू थिए, उनीहरूले एउटा टङ्कीमा गएर चुरोट सुरोट पनि किने, अब पैसा लिएनन्, उनीहरूले पैसा पनि लिएनन्, खानुहोस् तपाईँहरू जानुहोस् राम्रोसँग, दायाँ बायाँ हेरेर जानुहोस् होला भनेर गाउँको मान्छेले पनि भन्नुभयो।
हजुर हजुर हजुर
हामी एक अर्कादेखि अलिकति डिस्टेन्स राखेर आफ्नो भनौँ न अब चनाखो भएर यताउता हेर्दै जाँदाखेरि एउटा गाउँमा चाहिँ भेटियो, लगभग 10-15 जनाको, त्यहाँ केटीहरू धेरै थिए, केटाहरू थोरै थिए, उनीहरूसँग एक दुईजनासँग मात्र थियो हतियार।
हजुर
अब यसरी ताकेर अब हतियार ताकेर बसिसकेपछि त हामीले पनि त केही प्रतिकार त गर्नु पऱ्यो भन्ने आफ्नो ज्यानको सुरक्षाको लागि।
गर्नै पर्यो त्यो त युद्धमा भइसकेपछि त जस्तोसुकै युद्ध भए पनि त
आइलाग्नेसँग भन्छन् नि, आइलाग्नेसँग जाइलाग्नुपर्छ भनेर।
जाइ लाग्नै पर्छ त्यो स्थिति।
अब हामी त उनीहरूसँग जाइलागेको त होइन, उनीहरूले आइलागेपछि हामी जाइलागेको।
हजुर
अनि अब दुःख एकदमै पाएर गएको, दुःख एकदमै पाएर गइयो त्यहाँसम्म।
एउटा
लडाइँ पनि भयो त्यहाँ गएर, लगभग 6-7 जना त्यहाँ पनि ढलाइयो।
हजुर
त्यहाँ पनि ढलाइसकेपछि पछि अब म हिँड्नै सकिनँ। अनि त्यहाँ गएर जङ्गलको बाटो भएर तर गहिरामा पुगेर पारिपट्टि हाम्रो टोली थियो, जिप्रकाबाट आएको सहयोगी टोली, के राई हुनुहुन्थ्यो उहाँ, डिएसपी हुनुहुन्थ्यो, उहाँको टोली आएर हामीलाई चाहिँ सपोर्ट गर्न आउनुभयो।
हजुर
बल्ल बल्ल पुगियो त्यहाँ।
ए, त्यसपछि चाहिँ अन्य विभिन्न लडाइँहरूमा पनि पर्नुभयो कि त्यहाँ त्यसपछि कस्तो?
त्यसपछि परियो। त्यसपछि हामी जारकोटबाट हामी कार्य अवधि सकियो।
हजुर
कार्य अवधि सकेपछि हाम्रो दङ्गा नियन्त्रण गण चाहिँ हाम्रो मूलपानी भन्ने ठाउँमा सर्यो।
हजुर
त्यसपछि सशस्त्रको लहर आएको थियो। सशस्त्रको लहर आइसकेपछि मलाई चाहिँ पोस्टिङ भयो, मेरो चाहिँ मुस्ताङ पोस्टिङ भयो। मुस्ताङ
सशस्त्रमा भएर जानुभयो कि अथवा?
नै जनपदबाटै गएँ म।
ए हजुर
अब कति साथीहरू चाहिँ जानुभयो, हल्दार भइसकेको मान्छे असै बनाएर, मेरो चाहिँ शरीरको अवस्था अलिक कमजोर भएको कारणले म गइनँ।
हजुर
गएको भए सायद असै भएर गइन्थ्यो होला, म चाहिँ जान चाहेन। मेरो चाहिँ मुस्ताङ सरुवा भयो।
हजुर
मुस्ताङ इलाका प्रहरी कार्यालय थिएँ, त्यहाँ लगभग लगभग 1-1.5 सालको अवधि मैले बिताएँ।
हजुर
अनि त्यहाँ चाहिँ खासै रिल्याक्स फिल गरिदियो। त्यहाँ चाहिँ कुनै द्वन्द्व भएन, न कसैको प्रेसर भयो, आफ्नो ड्युटी गर्ने, बस्ने, खाने भयो।
हजुर
जे होस् अब स्यालेरी बुझ्ने काम मात्र भयो।
हजुर
अब दुःख पनि अब गर्नै पऱ्यो, पेट्रोलिङ गर्नु पऱ्यो, गाउँठाउँ भइसकेपछि अब अनेकौँ कुराहरू आउँछन्।
हजुर
ड्युटी स्युटी त्यहाँ गरिदियो। त्यहाँ बसी 14-15 महिनापछि मेरो फेरि सरुवा भयो प्रहरी चौकी हेटौडा
हेटौँडामा।
भयो। हेटौडा गएर 2 महिनापछि फेरि प्रहरी चौकी देउपुर सरुवा भयो,
देवपुर कुन ठाउँ? हेटौँडा कि ए पर्वतको?
पर्वत जिल्ला। हेटौडामा पनि अपरेसन गरियो, त्यहाँ पनि एक दुईचोटि भिडन्तमा परियो। त्यहाँ पनि त्यहाँ त्यस्तै ठुलो क्षति केही पनि भएन।
ए
अनि त्यहाँ 2 महिनाको अवधिपछि मेरो फेरि बर्डर भयो, सरुवा बर्डर भयो।
हजुर
अब सरुवा बर्डर भइसकेपछि पश्चिमाञ्चलकोलाई पश्चिमाञ्चलमै राख्ने भनेर प्रहरी चौकी देवपुर पर्वत जिल्ला सरुवा भयो, जिल्लामा गएँ। त्यहाँ मैसँगै बाह्रकोटमा बसेको एकजना गोविन्दराम दमाई भन्ने एकजना डिएसपी, इङ्सफोर्डबाट डिएसपी सरुवा भएर आउनुभयो रहेछ।
हजुर।
अनि उहाँसँगै म कार्य गरेँ त्यहीँ। पर्वतमा त खासै त्यस्तो भिडन्त केही भएन।
हजुर।
एक दिन भएको थियो आर्मीहरूसँग भयो।
ए,
त्यस पर्वतबाट हामी जिल्लामै थियौँ, हामी ड्युटी गरिरहेको थियौँ।
तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो कि?
पेट्रोलिङकै दौरानमा एक दिन भिडन्त भयो भनौँ। भिडन्त के, उनीहरूले फायर खोल्यो टाढाबाट।
हजुर।
टाढाबाट फायर खोल्दाखेरि आर्मीहरूले हानेको त्यति एउटा थाहा छ। त्यसपछि त्यस्तो म बस्दासम्म त्यस्तो घटना घटेन। त्यसपछि पर्वतबाट मलाई युनिफाइड कोर्समा हालिदियो। हुन्छ नि अब सानो दर्जाको मान्छे, अब त्यति बेला नयाँ जोस जाँगर थियो, अलिक घमण्डी पारा पनि थियो मसँग।
ए
अब जे गरे पनि सक्छु भन्ने साहस थियो।
हजुर, एउटा साहस पनि थियो।
अब ठिकै छ, युनिफाइड कोर्स हालिदिएदेखि ठिकै छ, म युनिफाइड कोर्स गर्छु भनेर युनिफाइड कोर्स गरेँ। सेमो हतियार तालिम गरेँ विजयपुर ब्यारेक 13 नम्बर बाहिनी विजयपुर ब्यारेक पोखरामा।
हजुर। हजुर।
त्यहाँ हामीलाई 3 महिना गरायो कि 6 महिना याद भएन मलाई, 6 महिनै होला सायद, 3 महिना कि 6 महिना युनिफाइड कोर्स गराएर सेमो हतियारको तालिम गराइसकेपछि अनि त्यहाँबाट हामीलाई फेरि काज खटायो।
हजुर। हजुर।
त्यहाँबाट पासआउट भइसकेपछि हामीलाई काज खटायो यहाँ के भन्छ गोरीसिँगे।
हजुर।
गोरीसिँगे खटायो। गोरीसिँगे आएको लगभग एक डेढ महिनामै हामी अपरेसनमा खटियौँ।
हजुर।
अर्घाखाँची अपरेसनमा खटियो। धेरै घटनाहरू घटे। त्यो पाँचकाटीको घटनाभन्दा ठुलो घटना फेरि यहाँ घट्यो, धानखोलामा।
ए, कुन ठाउँमा? ए, धानखोलामा।
एकजना लेफ्टिनेन्ट सब जानुभयो, त्यही गाडीमा अब मेरै साथीहरू कति 3-4 जना बित्नुभयो।
हजुर। हजुर।
ड्राइभर र इलाका प्रहरी कार्यालय गोरीसिँगेको गाडीमा चढ्नुभएकोमा ड्राइभर र लेफ्टिनेन्टको लगभग टाउको बमले पड्काइदिएर माथि उडाइदियो कि एकदम माथि।
ए, टाउकोमाथि।
दुईजनाको टाउको यस्तो थियो, हड्डीहरू पुरै भाँचिएको।
हजुर।
त्यो तरिकाले धेरै लडियो त्यहाँ। धानखोलामा लडियो, सिद्धारा गाविसमा लडियो, अर्घाखाँचीमा लडियो। अब धानखोलामा त धेरै जस्तो धानखोलामा मेरो सबैभन्दा दर्दनाक पीडा मेरो धानखोलामै।
के भएको थियो त्यस्तो त्यहाँ चाहिँ?
हामीलाई चाहिँ अब पेट्रोल गर्नुपर्ने, अब आर्मीसँग समन्वय गरेर प्रहरी र आर्मी गरेर मिलेर अपरेसन जुटाउनु पर्ने, अब माओवादी क्षेत्रहरूमा गएर शान्ति सम्झौता भनौँ न, शान्ति सम्झौता नगरे पनि त्यहाँ चाहिँ शान्ति कायम गर्नको लागि अपरेसनहरू गरिन्थ्यो।
हजुर।
अब त्यहाँको क्रियाकलापहरू, यहाँ माओवादीको क्रियाकलापहरू यो तरिकाले आउँछ, यो तरिकाले आउँछ भनेर अब आर्मीहरूलाई इन्फर्मेसन आएपछि हामीले उनीहरूलाई फलो गरेर हामी त ड्युटी मात्र गर्ने हो, हामीलाई त्यस्तो इन्फर्मेसन पनि केही आउँदैन थियो।
हजुर।
अब उनीहरू अब ठुलो दर्जाको मान्छेहरू, अब मेजर समेत हिँड्नुहुन्थ्यो, हामी त सहीको कमानमा आएको मान्छे अनि सानो दर्जाको मान्छे, हामीलाई केही थाहै थिएन।
हजुर।
अब आर्मीहरूलाई इन्फर्मेसन आउँथ्यो, आर्मीले जता जता लिएर जान्छ हामी त्यतै त्यतै गइयो। अपरेसन धेरै ठुलो घटनाहरू घटे, धन्न बाँचियो, धेरै दुःखहरू पनि गरियो।
हजुर।
कति साथीहरू मैसँग गाडीमा चढेको साथीहरू उडेर कोही घाँटी छैन, कसैको अब हात खुट्टै छैन, धन्न अब हामीले बाँचियो भनौँ, बाँचियो।
त्यो उनीहरूले चाहिँ एम्बुस थापेर बसिराखेका हुन्थ्यो माओवादीहरू।
पुरै एम्बुस, पुरै एम्बुसमै।
हजुर।
जब यो भगवानपुर जाने गाविस भनौँ यो चनौरदेखि उता जङ्गल सुरु भएपछि त्यहाँबाट त मृत्युलाई चाहिँ हत्केलामा लिएर हिँड्ने हो।
हजुर। हजुर।
अब हामी त अब सिभिलमा गइन्थ्यो।
वनका बास्तीदेखि उताको जङ्गलमा। हजुर।
यो मृत्युलाई चाहिँ हत्केलामै लिएर हिँड्ने हो।
हजुर।
आज म फर्किन्छु फर्किन्न थाहा छैन, हे भगवान् मलाई बचाइदिनुहोस्, मेरो भगवान्लाई पुकार्दै हिँडिन्थ्यो त्यो बाटो।
भगवान्लाई पुकार्दै। हजुर।
सिभिल गाडीमा हिँडिन्थ्यो, कहिले अब पेट्रोल गर्दै डाँडा डाँडाबाट पनि हिँडिन्थ्यो। कति फायर आउँथ्यो उनीहरूको, हामीले पनि कति फायर खोल्थ्यौँ, कतिजना मान्छेहरू मरे, कति मान्छे कति अब भनौँ न त्यस्ता आमाहरूको कतिको छोराहरू अब सिन्दुर पुछ्यो, कतिको कतिको आमा अब कोख रित्तियो,
हजुर। त्यहाँ धानखोलामा चाहिँ एकदमै ठुलो पीडा भोग्नुभयो भन्नु कस्तो थियो त्यहाँ?
एकदम डेन्जर।
कस्ता कस्ता चाहिँ घटनाहरूमा तपाईँले चाहिँ एकदम पीडा अथवा दुःख पाउनुभयो त्यो बेला, कस्तो थियो त्यो युद्धमा?
त्यो पेट्रोलिङकै समयमा हो। अब पेट्रोलिङ गर्दाखेरि अब गस्ती जाँदाखेरि त्यहाँको अब भनौँ न जङ्गली एरिया पर्ने, पहाडी इलाका पर्ने, कहिले अब पल्टन्सहरू आउँदाखेरि उनीहरूलाई अब स्कटिङ गर्नुपर्ने, कहिले अब बन्द हडताल हुन्छ गाडीहरूलाई स्कटिङ गर्नुपर्ने, कहिले चाहिँ अब माओवादीको क्रियाकलापहरू चाहिँ जस्तै यो सुराई नाका भयो, धानखोला भयो, अनि सुराई नाकादेखि ओर डाँडाहरूमा यस्तो कार्यक्रमहरू क्रियाकलापहरू देखिएछ भनेर कोही मान्छेहरूले इन्फर्मेसन दियो भने तिनीहरूलाई चाहिँ त्यहाँबाट रोकछेक गर्नको लागि हामी अपरेसनमा गइयो।
हजुर। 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 जानै पर्थ्यो।
जानै पर्थ्यो, बाध्यतै थियो।
हजुर।
अब बाध्यतै थियो, अब खटाएपछि जानै पर्यो, सरकारको नुन खाइसकेपछि गइयो। दुःख पनि बहुत पाइयो, खाना छैन, अब टाइममा खानु छैन, पानी परे पनि हिलै हिलो, बुट लगाएको छ, राइफल बोकेको छ, अब गोली गट्ठा बोकेकै छ,
हजुर।
सकि नसकी त्यस्तो पहाडहरूमा गएर तिनीहरूलाई अब खाली गराएर तिनीहरूलाई त्यहाँबाट हटाएर अरू गाडीहरू अब भनौँ न अब सिभिल गाडीहरू पनि पास गर्नु पर्यो। अब पल्टन सरुवा बस्यो भने पल्टनलाई पनि हेर्नु पर्यो।
कहिलेकाहीँ रुख ढाल्थ्यो होला, ढुङ्गा पल्टाउँथ्यो होला।
रुख ढालेर ढुङ्गा पल्टाएर अब बाटो छेक्ने त्यो रुख काटेर फेरि हामीले नै हटाउनु पर्ने, अब त्यस्तो कामहरू पनि गरियो।
हजुर।
अब लकडाउनहरू मर्दाखेरि चाहिँ उताबाट चाहिँ अर्को टोली सोह्र भएर अब पोस्टिङ भएर आएको आर्मीको टोली, उनीहरूलाई चाहिँ कोअर्डिनेसन गरेर अब उनीहरूलाई स्कटिङ गरेर लिएर आउनुपर्ने। हामीले चाहिँ बाटो क्लियर गर्न गएको, तर अब गल्ती कहाँबाट चुक्यो चुक्यो, अब हाम्रो इलाका पर्दैन थियो त्यो।
हजुर।
फेरि लप्टन साहबले फेरि हिँड केही पनि हुँदैन भनेर ड्राइभरलाई भन्नुभएछ, हिँड केही पनि हुँदैन, हामीले चाहिँ यहीँ यहाँभन्दा अगाडि जानु भन्नुभएको छैन मेजर साहबले, हामीले यहाँ कुरौँ, उताको टोली आउँछ सर, उता सशस्त्रले पनि गरिरहेछ, सपोर्ट गरिरहेछ भनेर भन्दाखेरि अब लप्टन साहबले पनि मान्नु भएन।
हजुर। हजुर।
अब केही हुँदैन, केही हुँदैन, हिँड चल, दुश्मन जब भनेको परास्त गरिन्छ भनेर अगाडि बढ्नुभएछ। जस्तो मन्दिरहरू भएको ठाउँ धानखोलादेखि अलिकति अगाडि मन्दिर थियो, त्यहाँ हल्का पहिरो गएको जस्तो थियो, त्यहाँ हिलो हिलो थियो।
हजुर।
पछि हामी जाँदाखेरि हामी त अलिक धेरै पछाडि गएको, उहाँहरूसँग जाँदाखेरि गाडी उता गएको गाडी यता फर्केको, ड्राइभर र लप्टन साहब चाहिँ गइसक्नु भएको थियो।
हजुर। हजुर।
अरू टोलीहरू कोही खोलामा लडिरहेको थिए, कसैको अब बिनेटले हानेर घोपेर मारेको, कसैले सुनको चेन लगाएको थियो, कसैको सुनको चेन पनि थुतेर लगेको, तल लगेर कसैको टाउको फोडिदिएको।
ए हजुर।
3जना बाँचेछन् त्यो गाडीबाट। उनीहरूले चाहिँ उता रिपिट फायर गर्दै थिए, तर माओवादीसँग नगरिकन होइन, उताको टोलीले यताकोलाई माओवादी भनेछन्, उता सशस्त्रको टोलीलाई, सशस्त्रको टोलीलाई यताबाट फायर गर्दै बसिरहेको, आफ्नो बिचमा त्यसरी अब कोअर्डिनेसन नहुँदाखेरि, थाहा नहुँदाखेरि माओवादीहरू त हाने भागे, कता गए, डाँडातिर गए, हामीलाई अब त्यत्रो मान्छेलाई मारिदिए बिचरा, अब त्यस्तो हालतमा मारिदिए छोडेर।
हजुर। आफ्नो बिचमा चाहिँ कोअर्डिनेसन नहुँदा अथवा थाहा नहुँदा चाहिँ। हजुर। कतिको युनिट आएको थियो त्यो आर्मीको?
हामी त लगभग लगभग 150 जना थियौँ होला, 150 जना थियौँ होला।
तपाईँहरू रुट क्लियर गर्न जानुभएको आर्मीको टिम चाहिँ कति आउँदै थियो उता?
रुट क्लियर गर्नु उता पल्टन, एउटा पल्टन, अब गण हो कि गुल्मो थाहा भएन, गण भए धेरै गुटमा आउँछन् के अरे, अब गुल्मो भए थोरैमा आउँछन्, तर यति उति भन्ने आर्मीहरूको हामीलाई त्यति थाहा भएन।
ए एउटा। हजुर। हजुर। तर त्यो आर्मीको एउटा गाडीमा मात्रै क्षति भएको थियो कि अरू अन्य गाडीमा पनि?
अनि क्षति त्यही एउटा गाडीमा अगाडि स्कटिङ गरेर हिँडेको त्यो प्रहरीकै गाडी हो, लप्टन साहब चाहिँ त्यहीँ प्रहरीकै गाडीमा बस्नुभएको थियो।
त्यही। हजुर। आर्मीको लप्टन साहब उहाँ चाहिँ प्रहरीकै गाडीमा?
प्रहरीको गाडीमा बस्नुभएको थियो।
ए यद्यपि उहाँ आफ्नै गाडीमा बस्दा भए सम्भवतः।
सम्भव अब अलिकति कम हुन्थ्यो होला, त्यो क्याजुअलिटी हुनुबाट बच्नुहुन्थ्यो होला।
हजुर। हजुर। अरू उहाँ तिनजना चाहिँ त्यो गाडीमा कतिजना हुनुहुँदो रहेछ के थाहा पाउनु पछि?
गाडीमा मेरो अन्दाजमा या त 11जना या त 9जना जोडीमा बस्दैनथ्यौँ।
9जना। हजुर।
जे जतिजना गए पनि अब एकजना चाहिँ एक्स्ट्रा अपोजिट भनौँ न बिजोडी भएर पनि 100जना गएको ठाउँमा 101जना भएर गइन्थ्यो, 10जना गएको ठाउँमा 10जना जाने ठाउँमा 9जना भएर गइन्थ्यो अथवा 11जना भएर गइन्थ्यो।
हजुर।
मेरो ख्यालमा या त 9जना या 11जना हुनुहुन्थ्यो होला।
11जना, 11जना त्यति मध्येमा 3जना मात्रै।
3जना गाडीमै जानुभयो, अरू त गयो कि तलै, 3जना बाँचे, 3जना जस्तो बाँचे।
हजुर। ए एउटा गाडीमा मात्रै त्यहाँ क्षति भएको थियो।
हजुर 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 हजुर।
त्यहाँ पनि एकदमै दुःख। धानखोलामा त तपाईँहरूले निरन्तर गइराख्नुहुन्थ्यो होला होइन?
निरन्तर लगभग हप्तामा 2 चोटि त जानै पर्थ्यो।
त्यो बेलामा त कति अनगिन्ती अनगिन्ती त्यस्तो दोहोरोमै तपाईँहरू चाहिँ तपाईँ लड्नुभयो कि नै धानखोलामा?
अनगिन्ती लडाइँ भयो, अनगिन्ती लडाइँ भयो, दोहोरैमै लडियो, दोहोरै भयो।
त्यो दोहोरो पनि भयो तपाईँहरू?
लगभग लगभग हामी लगभग 6 घन्टासम्म लड्यौँ त्यहाँ, 6 घन्टासम्म दोहोरै लडियो।
त्यो उनीहरू तपाईँहरू चाहिँ के को लागि जानुभएको थियो त्यो बेला चाहिँ दोहोरो हुँदाखेरि?
दोहोरो हुँदा चाहिँ हामीले चाहिँ एरिया क्लियरको लागि हो।
एरियातिर गएको जानुभएको थियो।
हजुर हजुर।
माओवादीहरूको त त्यहाँ अब बस्ने ठाउँ पनि अब चुरे क्षेत्रमा।
पुरै उनीहरूको त पोस्ट सोर्सदेखि लिएर बङ्करदेखि लिएर होइन, अब
हजुर।
राइफलको दूरी, जस्तो हाम्रो रोडमा हामी आयौँ भने उनीहरूको गोलीले हामीलाई छुन्छ कि नै, जस्तो हामीलाई अब भनौँ न त्यस्तो दुर्घटनाहरू घटाउन सक्छ कि नै भनेर उनीहरूको रेन्ज मिलाएर ठ्याक्क ठ्याक्क पोस्ट, डाँडा डाँडामा पोस्ट, अब नदेख्ने ठाउँमा र अलिकति होचो ठाउँमा चाहिँ त्यहाँ अब ठुलो हतियार जस्तो एलएमजीहरू, अब जिपिएमजीहरू फिट गरेरै तल एम्बुस रोडमा, एम्बुसबाट फुत्क्यो भने यता जिपिएमजी या एलएमजीबाटै फायर गरेर त्यस्तो तरिकाले रेडी पोजिसनमा आधार इलाका तिनीहरूको त।
हजुर। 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 उनीहरू रेडी पोजिसनमा बसे, उनीहरूको त त्यो आधार इलाकै एउटा चाहिँ क्याम्पिङ गरेरै बसेका थिए।
त्यति बेला नेपाल अधिराज्यको सबैभन्दा डेन्जर इलाकै भनेर सुनिन्थ्यो कि हामीले, सबैभन्दा डेन्जर इलाका भनेर पनि सुनियो माओवादीको चहल पहल, किनकि प्युठान त्यही बाटो जाने, रुकुम रोल्पा त्यही बाटो जाने, अब जङ्गलको एरिया घना जङ्गल, अब कसैले पनि विश्वास गर्न नसक्ने कि चहल पहल गरेको देख्न नसक्ने, अनि अब आर्मीहरूको अब एक जिल्लाबाट अर्को अर्को जिल्लामा जाँदाखेरि रोड एउटा मात्र रोड, त्यही बाटो जानु पर्दाखेरि उनीहरूलाई सजिलो पनि भयो।
ए हजुर। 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 हजुर, सजिलो पनि भयो। फेरि उनीहरूलाई डाँडा काँडामा बस्न पनि सजिलो, त्यो तयारी गरेर बस्नु सजिलो, फेरि सजिलै माथि निस्किने ठाउँ पनि छैन त्यहाँ, आर्मी पुलिसहरूलाई सहज छैन त्यहाँ, त्यो कारणले उनीहरूलाई सजिलो भयो।
हजुर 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 हजुर
जस्तो दोहोरो भिडन्त 6 घन्टासम्ममा पनि लड्नुभयो, त्यहाँ चाहिँ कसरी उनीहरू माओवादी कुरेर बसिरहेका थिए, उनीहरू त त्यहीँ बस्ने भइहाले होइन, फायर चाहिँ उनीहरूले नै खोले, त्यो दिउँसोकै होला लडाइँ।
हजुर हजुर। उनीहरूले नै खोल्ने दिनमै दिनमै, कहिले बिहानै पर्ने, कहिले दिनको 12-1 बजीतिर पर्ने, कहिले चाहिँ साँझको टाइममा पर्ने।
हजुर हजुर
अब त्यसको समयको चाहिँ अब ख्याल हुन्थेन हामीलाई। अब जति बेला खटाउँथ्यो त्यो बेलामा चाहिँ कहिले कसो त हुँदैन पनि थियो, राम्रैसँग गइन्थ्यो, एक राउन्ड गोली फायर नगरे पनि आइयो।
हजुर हजुर
कुनै टाइममा चाहिँ इन्फर्मेसन पाइ पाइ पनि थाहा हुँदा हुँदै पनि छैन होला भन्ने त्यो भनौँ न गुड धेरै भइसकेपछि हिम्मत बढ्ने रहेछ।
हजुर
अब धेरैजना मान्छे गइसकेपछि ए दुई चारजना माओवादीले तर्छ के हुन्छ र साहस हुने गइयो।
हजुर, र साहस भित्रैबाट आउने भयो।
जाँदाखेरि त्यही अरू ठाउँमा कहीँ भएन कि, त्यही सुराइनाकामा मेन पोइन्ट भनेको सुराइनाका
त्यो कहिलेकाहीँ चाहिँ सहजै आउने जाने पनि भयो त्यस्तो।
सहजै आउने जाने पनि भयो। गाडीमै गइन्थ्यो, गाडीमै आइन्थ्यो, कहिले हिँड्दै गइन्थ्यो, हिँड्दै पनि आइयो। 3-4 दिन बसेर त्यो डाँडाहरूमा सबै क्लियर गरेर 3-4 दिन पनि बसियो त्यहीँ डाँडामै।
हजुर,
तर त्यस्तो लडाइँ सडाइँ भने भएन कुनै दिनमा, नत्र भनौँ न महिनामा 3 चोटि गयो भने 2 चोटि चाहिँ लडाइँ पर्थ्यो, एकचोटि नपरे पनि।
कहिलेकाहीँ त लडाइँ भएन भने त त्यो लडाइँ परिराख्ने ठाउँमा हिँडिराख्दाखेरि त्यो बन्दुक पड्काउँदै उ गर्दै सुरक्षा, आफ्नो सुरक्षा गर्दै हिँडिराख्दाखेरि कहिलेकाहीँ त्यस्तो भएन भने त अचम्म पनि लाग्थ्यो होला कहिले।
लाग्थ्यो लाग्थ्यो। त्यो दिनमा चाहिँ स्वर्गमा हिँडे जस्तो अनुभव हुने, जस्तै अब एक राउन्ड पनि फायर आएन, आज यिनीहरू कहाँ गएछ होइन, यिनीहरूको कार्यक्रम कतै होला, उनीहरू अब आमसभा गर्दै हिँड्ने, अब उनीहरूको प्लानिङ चनौटा हान्ने पनि रहेछ, चनौटा हान्ने प्लानिङमै होला यिनीहरू भन्ने हुन्थ्यो कि।
हजुर हजुर
अब दुःख त लाग्थ्यो। अब हतियार छ मैसँग, बुलेट प्रुफ ज्याकेट पनि छ, अब गोलीगट्टा पनि छ, तर पनि के गर्ने, अब मनमा डर त भइहाल्छ नि, मान्छे हो होइन, मुटु हुन्छ सबैको, मनमा डर त
हजुर, डर त भइहाल्छ। आउन त आइयो, सजिलै आइयो, फर्किँदा कस्तो कस्तो हुन्छ।
फर्किएर कस्तो हुन्छ। जाँदा त अब एक राउन्ड पनि पड्किएन, उताबाट फायर पनि आएन, लडाइँ पनि भएन।
हजुर
जाने बेलामा फेरि कतै एम्बुस थापेको छ अरे, अब जाने त त्यही बाटो हो हाम्रो, अब कुनै अपोजिट बाटो त हुँदैन।
हजुर हजुर,
फेरि जाँदाखेरि तिनीहरूको काम गर्ने तरिका चाहिँ बहुत फास्ट। जस्तो हामी गएर कुनै ठाउँमा गएर आधी घन्टाको लागि उतै छौँ हामी, यता आधी घन्टामा उनीहरूले बम सम फिट गरेर उनीहरूको पोजिसन सोजिसन रेडी गरेर हतियार सतियार टक्क एकदम छिटो गर्ने।
एकदम छिटो।
अब आउँदाखेरि त अब के हो के हो, अब ढुक्क तालले आइन्छ, ए छैन अघि जाँदा केही थिएन भनेर त्यो तरिकाले आइन्छ। अब विदेशमा जस्तो माइन्ड प्रोटेक्टर दुनियाँ दिवाना त हुँदैन, उयो आँखाले हेर्ने जस्ताको तस्तै बनाइदिन्छ उत्तिखेरै।
हजुर, आँखाले
त्यति छिटो काम गर्दा फर्केर आउँदा चाहिँ 2-3 चोटि परियो, फर्केर आउँदा 2-3 चोटि परियो, तर त्यस्तो क्याजुअलिटीमा परिएन।
फर्केर आउँदा त्यो अरू साथीहरू त।
उनीहरूले चाहिँ माथिबाट हान्दाखेरि तेर्सो परेको भए जान्थ्यो होला, उनीहरूले माथिबाट तर्साउँदाखेरि अब ग्रेनेडहरू फाल्ने होइन, अब ग्रेनेडहरू फाल्ने, फायरहरू चाहिँ खोल्ने गर्दाखेरि चाहिँ कुलोमा लुकेर कुलोमा घस्रन क्राउलहरू गर्दै गर्दै लड्दै अगाडि बढियो।
हजुर हजुर, अरू साथीहरू त त्यहाँ तपाईँ क्याजुअलिटी नभए पनि, घाइते नभए पनि अरू साथीहरू त त्यहाँ बित्नुभयो होला त्यस्तो।
धेरै बित्नुभयो, अलिअलि मात्र पनि होइन।
त्यो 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 ठाउँमा त लगभग तपाईँहरूका धेरै साथी गुमाउने मध्येको ठाउँ पनि होला त्यहाँ।
हजुर हजुर, पेट्रोलिङमा, हजुर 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 हजुर
त्यो पेट्रोलिङमा हिँड्दाखेरि, एउटा चाहिँ गोष्ठीमा जाँदाखेरि, रुट क्लियर गर्दाखेरि धेरै साथी गुमाएको ठाउँमध्ये त्यो धान खोला चाहिँ अझ धेरै होला होइन, अन्य ठाउँमा तुलनामा चाहिँ
हजुर। अरू अरू ठाउँको भन्दा तुलनामा त त्यहाँ धेरै मरे, धेरै साथीहरू बित्नुभयो।
एकदम।
अब कोही अझै घाइते अझै पनि हुनुहुन्छ होला।
हजुर
यहीँ हाम्रो बाणगङ्गा क्याम्पसमा म लगभग लगभग मैले घरमा यस्तो त्रास फैलिसकेपछि म घर आएको थिएँ।
हजुर
घर आएको लगभग इक्जामको तयारी थियो, कलेजमा चाहिँ इक्जामको तयारी थियो। मैले मेरै कमान्डमा लिएर आएको केटाहरू एउटा चुनबहादुर गुरुङ बिचरा, अब उसको चाहिँ एउटा झन्डाको आफ्नो भनौँ न गल्तीको कारण प्रतिष्ठा लिएर 3टा झन्डा रहेछ, पहिलो झन्डा उखलेछ बिचराले, अरूले त नजा नजा भन्दै रहेछ।
हजुर हजुर हजुर
अब म थिएन त्यहाँ, म थिएन, मैले एउटा मेरो टोलीलाई एउटा छड्के ढुङ्गाले पनि लागेको थिएन क्या, एउटा चोटपटक भनेको एउटा काँडाले पनि कोरेको थिएन म हुँदासम्म।
हजुर
अनि मैले यता छोडेर आएँ। अब म आउनै पऱ्यो बाध्यताले, बाबा लिन जानुभयो, घरमा यस्तो त्रास छ, जागिर छोड भनिरहेछ, तँलाई मारिदिन्छु भनेको छ, घर भत्काइदिन्छु भनेको छ भनेर अब त्रास फैलाइदिइसकेपछि म चाहिँ राति आएँ।
हजुर,
लगभग लगभग त्यो दिन अपरेसनमा सितारा गाविसतिर अपरेसनमा गएर उति कपडा धुँदै थिएँ, त्यही चिसै कपडा लगाएर आएको म।
बुवाले चाहिँ उहीँ गएर एउटा चाहिँ रोइ कराई गरिसकेपछि आउनै पर्ने बाध्यता, बाआमाको मन पनि अब त्यो खालको परिस्थिति बनेको थियो त्यो बेला।
बुवाले हजुर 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 कागजी प्रक्रिया गरेँ, त्यस्तरी भागेर डराएर म आएको पनि होइन।
हजुर
मेजर साहबलाई भनेर रिपोर्ट गरेर अनि यो बुटोल बाहिनीमा फिर्तानामा खबर गरेर हेडक्वार्टरमा खबर गरेर पत्राचार गरेरै कागजी कारबाही गरेरै अनि स्वीकृति भयो छुट्टी जाने भनेर 15 दिनको छुट्टी जस्तो गराएर कागजी कारबाही अगाडि बढिसकेको थियो मेरो।
हजुर हजुर।
अनि छुट्टी जस्तो गरेर म घर आएँ। 14-15 दिनपछि 14-15 दिनको छुट्टी लिएर त आएँ, तर मलाई गाउँबाट एक इन्च पाइलाई हल्लाउनै दिएनन् माओवादीहरूले।
माओवादीहरूले।
कहिले कता लिएर जान्छ, मिटिङ भन्छ, कहिले कता लिएर जान्छ। म 2-3 चोटि भागेँ पनि, काठमाडौँ जान्छु, म त गरिबको छोरा हेर्नु, कमाइ खाएर बाउ आमालाई पाल्नुपर्छ, बहिनीहरू पढ्दैछ, जागिर केही छैन, अब जागिर छुटिहाल्यो भनेर म काठमाडौँ गएर बस्छु भन्दा पनि यहाँबाट राति 3 बजे 4 बजे म बाँसगढी पुगेँ।
ए हजुर।
म रातारात साथीहरूको सहयोगमा हिँडेरै हिँडेरै गएँ, साइकलमै गइयो।
हिँडेर। हजुर।
मलाई उहाँ बाँसगढीमा छेके, यता आएर राति राति यहाँ फारल्यान्डमा छेके, कहिले पिप्रीचापामा छेके, कहिले हरियातिर लान्छन्, लौन्डियातिर लान्छन्।
ए
अब उनीहरूले लाँदा लाँदा त म सधैँ म माओवादी हो कि भन्ने जस्तो भइसक्यो।
ए
घरमा बस्ने नदिने, कहिले कहाँ लिएर जान्छ, कहिले कता लिएर जान्छ, कहिले केही मिटिङ बनाएछ, कहिले केही मिटिङ बनाएछ, त्रास मात्र फैलाउने।
त्यस्तो यातना त दिएनन् शारीरिक रूपमा।
यातना त केही एकचोटि थप्पड हान्ने होइन, पिट्ने, त्यस्तो मार्छु भन्ने त्यस्तो केही थिएन। किनकि त्यति बेला शान्ति सम्झौता भइसकेको थियो सरकार, नेपाल सरकारसँग।
ए
अब नेपाल सरकारसँग शान्ति सम्झौता भइसकेको थियो। म आइसकेको सायद फागुनमा
हजुर
होला शान्ति सम्झौताको त्यो हस्ताक्षर गिरिजाप्रसाद कोइरालाले गर्नुभएको।
हजुर
अनि म हुँदा चाहिँ त्यति बेला लगभग कागजी कारबारहरू उनीहरूको भइसकेको थियो, तर अलिक कम थियो, द्वन्द्व कम थियो।
हजुर
तर त्रास चाहिँ हामीलाई चाहिँ यहाँ गाउँघरमा बसेको भनौँ न गरिब परिवारकै मान्छे हो।
हजुर।
अब
मानसिक रूपमा चाहिँ यातना बढ्नै दियो भनौँ न। अब त्यो कहिले कता लगेका छन्, कहिले के गरेका छन्, नभने पनि के गर्छन् भन्ने के थाहा भयो।
मानसिक रूपमा धेरै दिए, धेरै दिए। के गर्छन्, डर त हुन्छ नि मान्छेलाई, बा मारिदिने हो कि, अब बुवा मुवा हुनुहुन्छ, अब बहिनीहरू हुनुहुन्छ, पढ्दैछ, एसएलसीको तयारी गर्दैछ, भुइँ चुप ताला लगाइदिएर भित्रै छोडिदिएछ, खाना छैन, केही छैन।
हजुर एकदमै।
अब
घरका फ्यामिलीलाई बाहिरबाट चुक्को लाएर।
चुको लगाइदिएर साँचो लगाइदिएर अगाडिकोपट्टिको बरन्डामा 4वटा प्रेसर कुकर बम थियो, अनि साइडमा यता घरको साइडमा एउटा, पछाडि 3टा बम थियो।
हजुर। ए
मै आउँदा थियो थिएन, प्रेसर कुकर चाहिँ थियो, बम हो होइन थाहा थिएन मलाई फेरि, छुन त्यस्तो स्थिति थियो।
ए तपाईँ घरमा आउँदाखेरि त्यस्तो स्थिति। ए
म अब किचनमा बसेँ, घरमा ताला खोलेर बस्ने स्थिति थिएन, किचन थियो साइडमा, त्यही किचनमै बसेँ लगभग 3-4 दिन जति बसेपछि अनि उनीहरू आए, उनीहरू आएर मलाई समाएर लिएर गए, शान्ति बजार भन्ने ठाउँमा लिएर गए।
हजुर। त्यहाँ के भन्थे तिनीहरूले तपाईँहरूलाई त्यसरी लाँदाखेरि?
उनीहरूले स्वागत गरे, ल तपाईँहरूले चाहिँ हामीले केही पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, तपाईँ डराउनु पर्दैन, तपाईँहरूले चाहिँ हामीले भनेको मान्नुभयो भन्दाखेरि हामीले पनि अफर गरेका थियौँ।
हजुर
उनीहरूलाई चाहिँ के अफर गरेका थियौँ भनेर हाम्रो जागिर त गयो होइन, तपाईँहरूको अब राजनीतिकरणले गर्दाखेरि, तपाईँहरूको राजनीतिले गर्दाखेरि हाम्रो जागिर त गयो, हामीलाई पाल्नेकोले त, हाम्रो परिवारलाई पाल्नेको त हामी त बाध्यताले हो होइन, घर परिवार पाल्नलाई अब पाल्नै पर्यो भनेर भन्दाखेरि त्यो टेन्सन नलिनु, अब हाम्रो सरकार आउँछ, हाम्रो सरकार आउँछ, तपाईँहरूलाई चाहिँ एउटा न एउटा केही न केही हुन्छ भनी भनी अब हामीलाई कतै हिँड्नै दिएन कि।
हजुर हजुर एकदम घर परिवार पाल्न पनि त एउटा चाहिँ। हजुर। ए
अरूलाई त अब दिए दिएनन् मलाई थाहा भएन, तर मलाई चाहिँ बहुत यातना दिए मानसिक रूपमै।
मानसिक रूपमा।
अब म फेरि अब सिआइडीको रूपमा पनि काम गरेँ होइन, अब यहाँ घुमुवा भन्छन् के अरे, अब त्यो घुमुवाको रूपमा काम गर्दाखेरि अब अलि रफ टफ बनेर हिँड्थेँ।
हजुर
अब घरमा आउने कहिले कसो परिवारलाई भेट्न मन लाग्थ्यो, धेरै वर्षपछि आउँदाखेरि अब यहीँ गोरसिंहबाट आउँदाखेरि पनि साथीभाइहरूसँग भेटघाट गर्दाखेरि उनीहरूले मलाई डर दिन्थे, तिमी नआऊ यहाँ। तैपनि आउँथेँ म घरमा, परिवार भेट्दाखेरि साथीभाइलाई पनि भेटौँ भन्ने हिसाबले कहिले दसैँ कहिले तिहार, अब चाडबाडकोमा एक दुई दिन धेरै बस्दैन थिएँ, एक दुई दिन बस्ने हिसाबले आउँथेँ।
हजुर
साथीहरूले पनि भन्थ्यो तिमी नआऊ यहाँ, तिमी अब यस्तो गर्न सक्छ, अब दुश्मनहरू धेरै छन् यहाँ, तिमी नआऊ भने पनि
हजुर। लगाइदिन पनि सक्छन्। त्यो बेला कैयौँ दुश्मन गाउँमा भयो भने पनि त्यस्तो गर्ने चलन हुन्थ्यो अरे भन्ने हामी सुन्छौँ।
हजुर हजुर थियो। तर हाम्रो मम्मीहरूलाई बाबाहरूलाई अब एकदम डर देखाउने कि तेरो छोरालाई बोला बोला, अब यही गाउँको मान्छे भयो त अब किन गर्छु र तिम्रै दाजुभाइ भन्नुहुन्थ्यो होला। अब कहाँको कहाँको मान्छेहरू आएर तर्साउने, अब ताला लगाइदिने, अब बहिनीहरूलाई थुनिदिने, अब खाना खान नदिने, वाच गरिराख्ने, 24 घन्टा वाच गर्ने, यो घरमा आउँछ कि नै, कोही मान्छेहरू आएर केही गर्छ कि नै, अथवा कोही पुलिसहरू आउँछ कि आर्मीहरू आउँछ कि, एक दुईजना आउँछ सिआइडीको रूपमा आउँछ कि गुम्बाको रूपमा आउँछ कि भनेर उनीहरूले मेरो घरलाई मात्र वाच गरिराखे।
हजुर हजुर
अब ब्ल्याङ्ग पड्काइदिएर अब बाउले कमाएको सम्पत्ति दुई चार पैसा बाबाको, मेरो बाबा पनि नेपाल प्रहरीकै हो, खुन पसिना एक गरेर कमाएको सम्पत्तिलाई ब्ल्याङ्ग उडाइदियो भने पनि अब भयो, उनीहरूको त के छ र, बौला पाराले हिँडेको मान्छे।
हजुर हजुर हजुर। सम्पत्ति उडाइदिने कि।
अब त्यही एउटा घर बचाउनको लागि, परिवार बचाउनको लागि अब म पनि बाध्यताले अब बुवाआमाको कुरा सुन्नै पर्यो, त्यो कारणले मैले जागिर छोड्नु पर्यो बाध्यताले।
हजुर हजुर एकदमै। अनि तपाईँ 6 घन्टासम्म धानखोलामा चाहिँ लडाइँमा पनि पर्नुभयो, त्यसको बारेमा चाहिँ थोरै अनुभव कस्तो रह्यो, के के भयो त्यहाँ चाहिँ?
हजुर। अनुभव चाहिँ कस्तो भने अब कस्तो खालको लागि अनुभव भन्ने, अब गइयो अब पेट्रोल गर्दा गर्दै दुःखको त एकदम त्यति बेला हामी 1:30 बजे कतै गएर खाना खाने भन्ने, अब दिनको 1:30 बजे गएर ड्राई फ्रुट दिन्थ्यो हामीलाई, ड्राई फ्रुट दिन्थ्यो।
त्यो बेलाको दुःख क्षणहरू भयो है दिउँसोको? हजुर
त्यो ड्राई फ्रुट कतै गएर एउटा चुट्टीमा गएर खाना खाने भनेर अब मेजर साहबहरूलाई लेक्चर लिएर एउटा डाँडामा बसेको थियो। अनि ल यहाँ चाहिँ बस्नु हुँदैन, अर्को ठाउँमा गएपछि त्यहाँ एरिया घेरेर अनि त्यहाँ गएपछि बल्ल खानासाना खाने भनेर जस्ट बढ्न मात्र के लागेको थियौँ। फायर यस्तो आयो कि हेर्नु, झोला कता छ, मान्छे कता छ, हतियार कता छ, त्यो हडबडाएर सबै साथीहरू हडबडाएर अब हतियार छोड्ने कुरा भएन, झोला त अब त्यो खानाको केही पनि मतलब भएन, आफ्नो ज्यान जोखिममा डालेर हाल्नु पऱ्यो।
हजुर हजुर
ए उताबाट फायर खोल्यो, लगभग लगभग यस्तो रिपिट फायर आयो, असिना वर्षे जस्तो आयो क्या।
हजुर हजुर
अब हामीले त पोजिसन लिन पनि पाएको छैनौँ, हतियार कक गर्न पनि पाएको छैनौँ क्या, हतियार कक गर्न पनि पाएको छैनौँ। एक्कासी सब त्यहीँ झोलाको आड लाएर सब सोत्रान परेर सुत्यो।
हजुर
अब हाम्रो भाषामा ल्यान्ड पोजिसन भन्छ के अरे, सुतेको आधारमा झोलालाई राखेर एम लिएर उतैतिर फायर गरिदियो, उतैतिर फायर गरिदियो।
हजुर
अनि उनीहरूको कम भयो। त्यसपछि हामीले कुनै सेफ ठाउँ रोज्यौँ, सेफ ठाउँबाट बल्ल उनीहरूसँग त्यहाँबाट 6 घन्टासम्म लगभग लगभग मेजरकै कमान्डमा गएको हामी, लगभग 6 घन्टा लडियो त्यहाँ।
हजुर
क्याजुअलिटी कोही पनि भएन, एक दुईजनालाई चोट लाग्यो होला, सामान्य चोट लाग्यो होला, गोली लागेर होइन कि अब सामान्य चोट लाग्यो उनीहरूलाई।
सामान्य चोट। हजुर। त्यहाँ माओवादीको तर्फ त केही भयो भन्ने तपाईँले जानकारी त पाउनु भएन होला त्यो लडाइँमा चाहिँ?
माओवादीतर्फ त सायद हुन पनि सक्छ, नहुन पनि सक्छ, नदेखेको कुरा भन्नु भएन होइन।
हजुर, तपाईँहरूलाई जानकारी केही आएन?
पछि हामी त्यो ठाउँमा जाँदाखेरि नै, पछि त्यो ठाउँमा जाँदाखेरि खुनको छिर्काहरू त देखियो होइन, खुनको छिर्काहरू चाहिँ देख्यौँ हामीले।
हजुर
तर अब उनीहरूले आफै अब हडबडाएर उनीहरूले गर्दाखेरि लाग्यो कि अब हामीले गर्दाखेरि लाग्यो त्यो त थाहा भएन, तर मान्छेहरूको लास सास कतै देखिएन, खुनको छिर्काहरू देखिएको थियो त्यही ठाउँमा।
हजुर, देखिनुभयो। तपाईँ अर्घाखाँचीको सिद्धारामा पनि पर्नुभयो त्यहाँ लडाइँमा, त्यहाँ पनि तपाईँहरू गस्ती गएकै बेलामा उनीहरूले नै आक्रमण गरे होला नि?
हजुर हजुर हजुर, गस्ती गएको बेलामा उनीहरूले नै आक्रमण गरे। आक्रमण भन्दा नि कस्तो कस्तो गरेर आक्रमण गरे भने त्यो ठाउँमा चाहिँ म थिएन, फेरि त्यो ठाउँमा चाहिँ म थिएन।
हजुर
आर्मीको टोली चाहिँ अब खानाको बन्दोबस्त गर्ने भनेर चाहिँ हामी माथि डाँडा सुराइनाकाको पारिपट्टिको डाँडामा बसेको थियौँ।
हजुर
त्यहाँबाट चाहिँ खानाको व्यवस्था गर्ने भनेर तल गाउँमा गएर लगभग लगभग 12-13 जनाको टोली, 12-13 जनाको टोली चाहिँ मेजर साहबले गएर व्यवस्था गर तिमीहरूले त्यहाँ गाउँमा गएर भन्ने बित्तिकै गाउँमा फेरि यस्तो दिवाल त्यो खोलाको किनारमा ठ्याक्कै यस्तो भी आकारको त्यो दिवाल ढुङ्गाको त्यहीँ बसेको रहेछन्।
हजुर।
उनीहरू त्यहाँ जाने बित्तिकै एक्कासी एक झिरिपमै मारिदिए कि, एक झिरिपमै सबै सखाप।
ए, तपाईँहरूको साथीहरूलाई कतिजना जति हुनुहुन्थ्यो?
त्यहाँ 12-13 जना जति थियो, 13 जना।
12-13 जना हुनुहुन्थ्यो। तपाईँ चाहिँ त्यहाँ जानुभएको थिएन, वरै बस्नुभएको?
हामी चाहिँ माथि चुट्टीमा थियौँ हामी।
ए, खाना बन्दोबस्त गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, उनीहरू चाहिँ खाना बन्दोबस्त गर्न गएको तल गाउँमा, हामी चाहिँ एरिया क्लियर गरेर बसेको, एरिया क्लियर गरेर।
ए, एरिया क्लियर गरेर बस्नुभएको, उहाँहरूलाई चाहिँ खाना खाने ठाउँ कस्तो छ, पानी सानी छ कि छैन भन्ने त्योको लागि पठाउनु भएको थियो होला।
हजुर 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 हजुर।
अनि पछि त्यहाँ जानुभयो होला, फेरि दोहोरो भिडन्त त भएन?
दोडो भिरन त उनीहरू भागे, हामीले चाहिँ जिपिएमजीले अब रोक्ने प्रयास त गऱ्यौँ।
ए, भागिहाल्यो। हजुर
अब उनीहरूको पनि सायद क्याजुअलिटी भयो होला त्यति बेला। गाडीबाटै हाम्रो एमपिबी भन्ने गाडी हुन्थ्यो आर्मीको, एमपिबी त्यो गाडीबाट चाहिँ जिपिएमजी फिट गरेको, त्यो जिपिएमजीबाट उनीहरूलाई चाहिँ भगाउने प्रयास भयो।
हजुर
उनीहरू चाहिँ पछि भाग्न सफल भयो। उता अब गइसके उनीहरू, साथीहरू गइसके सबै।
हजुर।